नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा तपाईँलाई धेरै धेरै स्वागत छ। म विजय आवाज आज पनि खबरका थुप्रै श्रृङ्खलाहरू लिएर म उपस्थित भएको छु। तपाईँलाई पुरा भिडियो हेर्नुभयो भने नेपाली कला क्षेत्रमा के कस्ता घटनाहरू घटे तपाईँले सबै थाहा पाउनुहुनेछ। र दर्शकवृन्द, तपाईँलाई थाहा नै छ नेपाली सिनेमा इन्डस्ट्री अगाडि बढिरहेको छ, तर सुनसान छ। कुन फिल्मले आएर फेरि जुरमुराइदिएला भन्नुपर्ने अवस्था छ। दुई चारवटा सिनेमा चल्छन्, मक्ख पर्यो, त्यसपछि आउने सिनेमाले फेरि निराश बनाउँछन्, दुखी भयो, फेरि एउटा दुईवटा सिनेमा चल्छन्, फेरि खुसी भयो। यो क्रम नेपाली सिनेमा इन्डस्ट्रीमा वर्षभरि चलिरहन्छ। वैशाख र जेठ महिनामा राम्रै आम्दानी गरेका सिनेमाहरू असार र साउन लागेपछि बिस्तारै सुनसान बने। अब भदौबाट सिनेमा इन्डस्ट्री उठ्ला या साउनमै रिलिज हुन लागेका बाँकी फिल्मले उठाउलान्, त्यो हेर्न बाँकी छ। तर नेपाली सिनेमा इन्डस्ट्रीमा खर्च र सिनेमाको जुन कमाइ छ त्यो हेऱ्यो भने उदेक लाग्छ। यहाँ त यतिसम्म भयो, सिनेमा रिलिज भएको 2 घन्टा पनि हलमा नटिक्ने अवस्था छ, तर ती सिनेमाको खर्च हेर्नुभयो भने करोडमाथि छ। प्रचारमा त्यस्तै खर्च छ। निर्माताले यति ठुलो विश्वास गर्छन्, मेरो त लगानी उठिहाल्छ भन्छन्, तर बजारमा कस्तो सिनेमा चल्छ, कुन आर्टिस्टलाई लिएर फिल्म चल्छ, कस्तो निर्देशकसँग सिनेमा चल्छ भन्ने कुरा अधिकांश नयाँ निर्मातालाई थाहा नै छैन। मात्र यति थाहा छ कि निर्देशकले भनिदियो गजब कथा छ, गजब कलाकार छन्, सिनेमा चलिहाल्छ। फिल्म बनायो, सिनेमा 2 घन्टा हलमा टिक्दैन, बनाएर सिनेमा रिलिज गर्न पाएको छैन, सिनेमा हलबाट उत्रिन्छ। यो खालको अवस्था छ। त्यस कारणले गर्दा मैले बारम्बार भन्ने गर्छु, सिनेमा बनाउँदा बुझ्नुहोस्, धेरै कुरा बुझ्नुहोस्। तपाईँले सोचे जसरी फिल्म चल्दैन आज। तपाईँलाई कसले ओहो बवाल सिनेमा चल्छ, एउटै फिल्मबाट करोडौँ कमाइन्छ भनेर फकाइदियो होला, तपाईँले सिनेमा बनाउनु भयो होला, तर सिनेमा त्यसरी चल्दैन। सिनेमा चल्न धेरै फ्याक्टरले काम गर्नुपर्छ। ती फ्याक्टर बुझ्नुहोस्, नबुझ्यो भने अध्ययन गर्नुहोस्, पढ्नुहोस्, अरू फिल्मको निर्मातासँग सिक्नुहोस् र मात्र फिल्म बनाउनुहोस्। होइन भने हतारमा सिनेमा बनाउनु भयो भने तपाईँले प्रचार गरेर कुनै एउटा प्रेस मिट गर्दा खुवाएको पपकर्नको पैसा पनि नउठ्ने अवस्था छ। हेर्नुहोस् त बिजोग, यो बुझ्नुपर्छ कि पर्दैन? पक्कै पनि बुझ्नुपर्छ। अधिकांश नयाँ निर्मातालाई मेरो यो आग्रह छ, प्रचारमा तपाईँहरू 10, 15, 20, 25 लाख खर्च पनि गर्नुहुन्छ, तर तपाईँले खाजा खुवाएको पैसा पनि नउठ्ने अवस्था छ फिल्मबाट। भनेपछि मार्केट बुझ्नुहोस्, सबै चिज बुझेर फिल्ममा लगानी गर्नुहोस्। मेरो आग्रह यति मात्र हो। अब यति भन्दा भन्दै पनि होइन सिनेमा त बनाउने नै हो भनेर तपाईँ लाग्नुहुन्छ र त्यस्तै टिम त्यस्तै कलाकारसँग फिल्ममा काम गर्नुहुन्छ भने उही मैले बारम्बार भन्दै आएको छु, भिरबाट खस्न लागेको गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। आउनुहोस्, यही भन्दै आजको चियो चर्चाको सुरुवात गरौँ, तर त्योभन्दा पहिला मोदी बेनी ब्रेक।
सत्य तर अविश्वसनीय कथामा आधारित मौलिक नेपाली चलचित्र मोदी बेनी श्रावण 18 गतेदेखि देशैभर प्रदर्शन हुँदैछ।
दर्शकवृन्द, तपाईँलाई थाहा नै छ जेरी अन टपको छायाङ्कन हुने क्रममा छ। यो सिनेमाको अहिले प्री प्रोडक्सन चलिरहेको छ र यो सिनेमाको लागि जुन तरिकाले मेहनत यसका निर्माता सरोज नेउपाने, निर्देशक सुयोग गुरुङ र यसका कलाकारले गरेका छन् त्यो गजब छ। र यो सिनेमालाई नेपालको मुस्ताङमा खिच्ने तयारी, काठमाडौँमा खिच्ने तयारी छ। तर अब यसका मुख्य नायक अनमोल केसी, यसका निर्देशक सुयोग गुरुङ र यसका निर्माता सरोज नेउपाने भने लद्दाख पुगेका छन्। भारतको लद्दाख निकै मनपर्ने ठाउँ मलाई पनि, र त्यहाँ पुगेका छन्। तपाईँलाई मैले एक्सक्लुसिभ रूपमा यहाँ फोटो र भिडियो देखाइरहेको छु। उनीहरूले बाइक आफै त्यो बाइकलाई रिजर्भ गरेर बाइक चलाइरहेका छन् र उनीहरू लद्दाख घुमिरहेका छन्, लोकेसन हेरिरहेका छन्। र मलाई निर्माता सरोज नेउपानेले दिएको जानकारी अनुसार यो सिनेमाको थुप्रै दृश्यहरूको छायाङ्कन लद्दाखमा हुन्छ, सायद अब गीत पनि हुन्छ होला। भनेपछि लद्दाखको त्यो रमणीय सिन तपाईँले जेरी अन टपमा हेर्न सक्नुहुन्छ। सायद जेरी त्यो लद्दाखको टपमा पुग्छ कि के थाहा। र अनमोल केसी पनि निकै एक्साइटेड देखेका छन् उनी लद्दाख पुग्दाखेरि। सुयोग गुरुङ त्यस्तै गरी सरोज नेउपाने पनि एक्साइटेड देखेका छन्। अब सिनेमाभित्र नायिका जस्ता गुरुङ त्यस्तै गरी आँचल शर्माको पनि मुख्य भूमिका छ र यसको निर्माण पक्षले प्री प्रोडक्सनमा निकै ठुलो मेहनत गरेको छ। छायाङ्कन साउनको 10 गतेबाट सुरु गर्ने योजना थियो, त्यो अलिकति पछि सर्यो। भनेपछि अब उनीहरू फर्केर सबै कुरा तयारी गर्दा केही समय त लाग्छ नै होला, तर पनि सिनेमालाई बेस्ट बनाउनको लागि यसको टिम लागि परेको छ। लद्दाखमा अनमोल केसी बाइक चलाइरहेका छन्। अब उनले त्यो बाइकको पछाडि आँचल शर्मालाई राख्छन् या जस्ता गुरुङलाई राख्छन् त्यो भोलि सुटिङ भएपछि थाहा हुन्छ। तर यति भन्छु, यति बेला लद्दाखमा अनमोल केसी पुगेका छन् र लद्दाखको त्यो रमणीय सिन जेरी अन टपमा आउनेछ। जेरी अन टपलाई फागुनको 2 गते भ्यालेन्टाइन डेको दिनमा रिलिज गर्ने तयारी यसको निर्माण पक्षको छ। जे जे गर्नुभएको छ, गजबको मेहनत गर्नुभएको छ, त्यो मेहनत अनुसारको फिल्म बनोस्, मैले भन्ने यति हो। जेरी अन टपको टिमलाई धेरै धेरै शुभकामना छ।
दर्शकवृन्द, गायक दुर्गेश थापा सुध्रिए रे। तपाईँ अचम्मित हुनुभयो होला, दुर्गेश पनि सुध्रिए? तर हो, दुर्गेश थापालाई समयले सुधार्यो। तपाईँलाई थाहा छ दर्शकवृन्द, दुर्गेश थापाको तीजमा गीतहरू आउँदा या अरू समयमा गीतहरू आउँदा त्यो गीतहरू कि तपाईँले हेडफोन लाएर सुन्नु पर्थ्यो कि एक्लै हेर्नु पर्थ्यो, के के गर्थे गर्थे। यस्तो लाग्थ्यो दुर्गेश थापालाई भाइरल हुने रोगले कहिले नछोड्ने हो कि भन्ने डर पनि थियो। तर समय, साथी सङ्गी धेरै कुराले उनलाई परिवर्तन गरेछ र अहिले उनले सार्वजनिक गरेको नयाँ गीतमा उनले आफै गीत गाएनन्, पशुपति शर्मालाई गीत गाउन दिए र प्रियंका कार्की, गरिमा शर्मा आफैले काम गरे र दुर्गेश थापाले समय र परिस्थिति अनुसार आफू परिवर्तन भएको र आफू सुध्रिएको र सबैले सुन्न मिल्ने गीत आफूले तयार पारेको बताएका छन्। आजको बाइट अफ the डेमा दुर्गेश थापाको यही बाइट म तपाईँलाई यहाँ प्रस्तुत गर्दैछु।
मैले चाहिँ पछिल्लो समयमा चाहिँ के लाग्यो भन्दाखेरि अब यो उमेर पनि बढ्दै गएर होला होइन, अब चाहिँ गीतहरू चाहिँ सबै मान्छेले चाहिँ सुन्ने, सबै मान्छेलाई चाहिँ सबै मान्छेको अगाडि हेर्ने टाइपको बनाउनु पर्छ भन्ने चाहिँ मेरो दिमागमा पस्यो। त्यो भएको हुनाले दुर्गेश बिग्रेर होइन सुध्रेर आउँदैछ। त्यो भएको हुनाले छवि चेन्ज भन्दा पनि अटोमेटिक हुँदो रहेछ कि उमेरले, यो साथसँग सबै यो सर्कलले पनि हुँदो रहेछ कि। त्यो भएको हुनाले अब जति अब पहिला पहिलाका अलि उटपटाङ गीतहरू हुन्थ्यो होइन, कतै सुन्न मिल्ने कतै नसुन्न मिल्ने पनि हुन्थ्यो। अब यो पटकबाट चाहिँ अब तपाईँको अब जस्तो रसदीर्घमै गीत गइरहेछ होइन, फिल्मतिर पनि गीत गइरहेछ। त्यो भएको हुनाले अब त्यस्तो उटपटाङ नभएर सबैले सुन्ने खालको, सबैले मन पराउने रुचाउने खालको गीत गाउँ भनेर चाहिँ अब राम्रो राम्रो गीतहरू मात्रै गाउँ भन्ने सोचिरहेको छु।
यसमा म थप्न चाहेँ, अब दुर्गेश दाईको छोराले पनि गीत बुझ्ने उमेर भयो, त्यही भएर दाई सुध्रिँदै हुनुहुन्छ है।
ल हेर्नुहोस्, दुर्गेश थापा पनि सुध्रिएर उनले अब यस्तै खालका गीतहरू तयार गरे भने नेपाली साङ्गीतिक क्षेत्रले ओहो अब चाहिँ फेरि एकपटक फड्को मार्छ कि भनेर आशा मलाई पनि जागेको छ, तपाईँलाई पनि जाग्यो होला। दुर्गेशजी सुध्रिनु भएको हो, बोलीमा मात्र होइन व्यवहारमा पनि देखाउनु होला। तपाईँलाई पनि धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, शङ्कर कोइरालाको निर्देशनमा तयार भएको चलचित्र मोदी बेनी साउनको 18 गते आउँदैछ, भनेको 5 दिन बाँकी छ। अब यो सिनेमाको होल्ला कति भएको छ, प्रचार कति भएको छ, जुन तरिकाको खर्च यसको प्रचारमा गरिएको छ त्यो अनुसार भएको छ कि छैन त्यो तपाईँले छुट्याउनु होला। तपाईँको दिमागसम्म पुगेको छ, तपाईँको मनसम्म पुगेको छ र सिनेमा होइन यो त हेर्नुपर्छ भन्ने तपाईँलाई लागेको छ भने प्रचार पक्कै पनि राम्रो भएको छ। र यसका मुख्य कलाकार वर्षा शिवाकोटी र अमर प्रताप श्रेष्ठ भने हरेक तरिकाले प्रचार गरिरहेका छन्। उनीहरू बागमतीमा राफ्टिङ गर्न पनि पुगे, उद्घाटन गरे राफ्टिङको, त्यहाँ पुगे उनीहरू। र यो सिनेमाको पोस्टरहरू पनि सार्वजनिक गरिरहेको छ। तपाईँले हेर्नुभयो भने रेजिना उप्रेतीको, त्यस्तै गरी अर्की कलाकार स्नेहा भट्टराईको तपाईँले यहाँ पोस्टर हेर्न सक्नुहुन्छ, उनीहरूको क्यारेक्टर लुक्स हेर्न सक्नुहुन्छ। भनेपछि सिनेमा मोदी बेनीको ट्रेलर त राम्रो हो, तर मलाई लागेको यति एउटा कुरा के छ भने यो सिनेमाको जुन तरिकाको ट्रेलर आयो त्यो ट्रेलरले अझै बढी क्रेज बनाउनु पर्थ्यो। अझै समय छ, घोचिदिनु होला, लाग्नु होला, त्यो प्रचारको लागि अझै समय छ। त्यो ट्रेलरको जुन हाइप बन्नु पर्थ्यो त्यो अझै बन्नुपर्छ, अझै बनेको छैन भन्ने मलाई लाग्छ। तर मोदी बेनी भन्ने सिनेमा हेरेपछि दर्शकले मन पराउँछन् र सिनेमाले वर्ड अफ माउथबाट दर्शकको साथ पाउँछ भन्ने विश्वास पनि धेरैलाई छ। र मोदी बेनी भन्ने जुन सिनेमा छ यो मोदी बेनीको घटना हो, सत्य घटना। तपाईँलाई अन्धविश्वास, आत्मा, भूत प्रेत भन्ने कुरामा विश्वास लाग्दैन भने कहीँ कता तपाईँलाई मोदी बेनी हेरेपछि ओहो हुन्छ कि भन्ने पनि लाग्न सक्छ। यो घाटको कथा हो, यो भगवानको कथा होइन कि यो घाटको कथा हो। यो तपाईँलाई मैले क्लियर गरेँ। र मोदी बेनीको टिमलाई धेरै धेरै शुभकामना छ। प्रचार अझै तताउनु होला, अझै प्रचार गर्न आवश्यक छ। तर मोदी बेनीको ट्रेलर भने राम्रो छ, हेर्नु भएको छैन भने एकचोटि गएर हेर्नुहोला। मोदी बेनी साउनको 18 गतिबाट रिलिज हुँदैछ, पक्कै पनि तपाईँलाई मन पर्न सक्छ। दर्शकवृन्द, नायिका प्रियंका कार्कीलाई हिजो आज कति हतार हो, प्रियंकालाई जस्तो हतारो मैले कसैलाई पनि देखेको छैन। किन भन्नुहुन्छ भने प्रियंकाको लगालग दुईवटा गीत रिलिज कार्यक्रम भयो र दुईवटै गीत रिलिज कार्यक्रम बिहान 8:30 बजे आयोजना गरियो। 8:30 बजे मान्छे भर्खर उठ्ने टाइममा। किन भन्नुहुन्छ भने यो प्रियंकाले गर्दाखेरि उनी हतार भएको कारणले गर्दा यो दुईवटा कार्यक्रम बिहान आयोजना गरिएको रे। र दुईवटा जुन लोकगीतदेखि तीज गीत, आधुनिक गीतका जुन सार्वजनिक कार्यक्रम छ त्यहाँ प्रियंका पुगिन्, बोलिन्, हिँडिहालिन्। भनेपछि कति हतार प्रियंकालाई, कहाँ व्यस्त हो यस्तो प्रियंकाजी। र प्रियंकालाई हिजो आज तपाईँले फिल्ममा भन्दा बढी लोकगीतमा, त्यस्तै गरी आधुनिक गीतमा, तीजका गीतमा बढी देख्नुहुन्छ।
र उनी कम्मर मर्काइरहेकी छन्, आफ्नो जुन नाच्ने रहर छ त्यो मजाले पुरा गरेकी छन्। अरू जे जस्तो होस्, प्रियंकाले कस्तो गीत चुज गरेकी छन्, कस्तो फिल्म चुज गरिन् त्यो उनले जान्ने कुरा हो। तर एउटा चिज भने म तपाईँलाई के बताउँछु भने प्रियंका कार्कीको जुन इनर्जी छ नि, त्यो इनर्जी भने अहिले आएका नयाँ नायिकाहरूले पनि सिक्नुपर्छ। तपाईँलाई थाहा छ, आज आयोजना भएको एउटा गीत रिलिज कार्यक्रममा नायिका गरिमा शर्माले प्रियंका कार्कीको इनर्जी र उनबाट सिकेको कुराहरू दिल खोलेर प्रशंसा गरेकी थिइन्। भनेपछि प्रियंकामा त्यो इनर्जी छ। तर बिहान 8 बजे कार्यक्रम गर्न लागेर पत्रकारहरूलाई बिहान 8 8:30 बजे बोलाएर प्रियंकालाई भने के को हतार होला, यो चाहिँ मलाई बहुत जान्न मन छ। दर्शकवृन्द, अब अन्तिममा चलचित्र रस्व दीर्घको एउटा नयाँ पोस्टर आज रिलिज भयो। यसमा विशेष गरी नायक हरिहर अधिकारीको लुक्सलाई भने मजाले देखाइएको छ र हरिहर अधिकारीको यो लुक्सले दर्शकलाई आकर्षित गर्ला, किनकि यसभन्दा अगाडि उनको पण्डित लुक्स आएको थियो, चन्दन लगाएर उनी देखिएका थिए। तर यसपटक चट्ट उनी चियाको गिलास हातमा लिएका छन्, वरिपरि भिलेनहरू निकै आक्रोशित मुद्रामा छन् र यतापट्टि हरिहर भने एकदम एक्सन मुडमा देखिएका छन्। भनेपछि हरिहरले आफूलाई दोस्रो फिल्ममा यो तरिकाले परिवर्तन गर्दैछन् भने त्यो गजब छ। हेर्दा उनले ज्यानसान बनाएको पनि देखिन्छ र उनको लुक्स हेर्दाखेरि त्यो देखिन्छ, उनले ज्यान बनाउन पनि मेहनत गरेका छन्। निता फिल्म्सको ब्यानरमा निर्माण भएको यो सिनेमा जसलाई चन्द्र पन्तले निर्देशन गरेका हुन्। अब चन्द्र आफैमा एक्सन डिरेक्टर भएपछि एक्सनको अपेक्षा गर्नै पर्यो र यो पोस्टर आएपछि यसमा एक्सनको अपेक्षा गर्ने ठाउँ पनि देखियो। हरिहरजी खतरा एक्सन गर्नुभएको छ साउथ प्याटर्नको भने दर्शक तपाईँलाई मन पराउन सक्छन् र यसमा महँगो लगानी भइसकेको छ। हरिहरको लागि, निताको लागि त यो विशेष फिल्म बनिसकेको छ दर्शकवृन्द। र यो फिल्ममा तपाईँले हेर्नुभयो भने प्रदीप राउत छन्, त्यस्तै गरी सुनिल वर्मा छन्, अली छन्, त्यस्तै गरी तपाईँले हेर्नु प्रशान्त ताम्राकार, ब्रह्मानन्दम, सञ्चिता लुइटेल, किरण केसी, गरिमा शर्मा, विपना थापा, लाइन लामो छ, रेखा थापाको पनि इन्ट्री भयो। भनेपछि कलाकार नै कलाकारको जम्बो टोली यो फिल्ममा छ र यो पोस्टर भने विशेष छ। अहिलेसम्म आएका पोस्टरहरूमा यो पोस्टर चाहिँ खतरा छ। यो पोस्टरले केही भन्छ र हरिहरको दुईटा लुक्सले के भन्छ भने हरिहरको दुईवटा लुक्सले दर्शकले क्लियर हुनुपर्छ यो सिनेमामा हरिहर सफ्ट कर्नरमा पनि छन्, हार्ड कर्नरमा पनि छन्। यो तरिकाले बुझ्नुपर्छ यो दुईटा पोस्टरबाट। र रसदीर्घको टिमलाई धेरै धेरै बधाई छ। असोजको 3 गते फिल्म रिलिज हुँदैछ। हेरौँ फिल्मले कस्तो व्यापार गर्छ। तर सिनेमाको पोस्टर मात्र रिलिज गर्ने हो कि टिजर ट्रेलर पनि आउँछ? पोस्टर मात्रै 4-5 वटा आइसक्यो, अब कतिवटा आउने हो पोस्टर? अब टिजर ट्रेलर पनि चाहियो। हाम्रो आग्रह त यति मात्र हो। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यस्तै गरी हाम्रो अर्को युट्युब च्यानल आवाजको आवाजलाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। यति भन्दै आजको लागि चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।